अलिपुरद्वार जिल्लाको असम सीमान्तमा अवस्थित सुदूर कुमारग्राम विधानसभा तथा अलिपुरद्वार जिल्ला कोअर्डिनेटर प्रकाश बडाइकले नै कुमारग्राम विधानसभा आसनमा प्रार्थी चयन गरियोस् भन्ने कुमारग्राम वनबस्ती बासिन्दाहरूले चाहेका छन्। आज कोअर्डिनेटर प्रकाश बडाइकको समर्थनमा कुमारग्राम वनबस्तीका बासिन्दाहरूले प्रकाश बडाइकलाई लकडाउनको कठिन बेलामा पनि जनसाधारणलाई सेवा पुर्याउन पछि नहटेको र तिनी एकजना सठिक प्रार्थी हुने योग्यताले रहेकोले तिनलाई नै आगामी विधानसभा चुनावमा क्षेत्रका सेवा गर्ने मौका दलले दियोस् भनी बताएका छन्। गाउँलेहरूले आज महाकाल धाममा गएर प्रकाश बडाइकको निम्ति भाकल पूजा पनि गरेको जनाएका छन्। गाउँलेहरूले जनाएअनुसार कोअर्डिनेटर प्रकाश बडाइकको क्षेत्रमा 10/35 पार्टको पञ्चायत सदस्य पनि रहेको र तिनले जुन निस्वार्थ भावले जनसाधारणलाई दल नछुटै काम गरेका छन् त्यस हिसाबमा तिनी नै योग्य विधानसभाका प्रार्थी हुनुपर्ने हो।
कुमारग्राम फरेस्ट बस्ती के निवासी उपस्थित है। मंदिर के देउराली महाकाल महाकालेश्वर शिव मंदिर धाम में हम लोग कुमारग्राम फरेस्ट बस्ती के 10 38 पार्ट का निवासी हैं। तो हम लोग चाहते हैं उनका अपना कैरेक्टर, उनका स्वभाव, उनका समस्त शिष्टाचार व्यवहार देखकर जन जन में उनका आदर है, जन जन में उनका प्रतिभा है, जन जन में उनका इच्छा है जन जन को जागरण करने के लिए और उन्नति करने के लिए। इस वजह से उन लोग को उनका शील स्वभाव देखकर, उनका शिष्टाचार व्यवहार देख के, उनका कैरेक्टर देख करके हम लोग कुमारग्राम फरेस्ट बस्ती का बासिंदा, हम लोग निवासी, हम लोग पूरा इच्छुक है उनको यहाँ से लेकर कलकत्ता तक वहाँ से टिकट दिया जाए उनको, यही हम लोग चाहते हैं। क्योंकि आदमी बहुत अच्छा आदमी है, जो दिया जाता है टिकट अच्छे आदमी को ही दिया जाता है। तो हम लोग उनको देखते हैं बहुत पहले से ही, अभी से नहीं, बहुत वर्षों से देख रहे हैं। उनका शील स्वभाव, उनका गुण गान बहुत अच्छा है, इसीलिए उनको फिर भी इससे भी उच्च स्तर करने के लिए वहाँ से टिकट उसी को दिया जाए बोल के हम लोग देवी देउराली महाकाल महाकालेश्वर शिव को साक्षात करके उनको प्रणाम करके दिया बाती जला करके उनका हम लोग चरण में नतमस्तक करके प्रार्थना करते हैं भगवान को। तो हम लोग सोचते हैं कुमारग्राम भरत बस्ती का निवासी तो प्रकाश चिकबड़ा हम लोग का जो महामान्य, अत्यंत महामान्य नेता है, तो उनको रखने से, उनको टिकट दिया जाने से बहुत अच्छे तरह से पूरी तरह से जन जन में उन्नति करेंगे, ये हम लोग का पूर्ण विश्वास है। मेरा नाम दल कुमार पुलामी मगर है। 24 वर्ष से मैं बिना तनख्वाह में पुजारी कर रहा हूँ।
पार्ट नम्बर 1038 NKS ग्राम पञ्चायत अन्तर्गत कुमारग्राम फरेस्ट बस्तीमा यो हामी यो बुथ लेभलको मेम्बरहरू एकत्रित भएर हाम्रो यो मन्दिरको प्राङ्गणमा र मन्दिरको पुजारीसँग एउटा सानो पूजा प्रार्थना गऱ्यौँ कि आउँदो हाम्रो जुन क्षेत्रमा जुन तरिकाले काम चलिरहेको छ अहिलेको हालमा हाम्रो प्रकाशज्यू जन जनको नेता र हाम्रो मतलब गाउँ गाउँमा गएर उहाँले घर घरमा गएर मान्छेहरूसँग जनसंयोग गरिराख्नु भएको छ र धेरैभन्दा धेरै राम्रो काम गरिराख्नु भएको छ र त्यसको उहाँको आउँदो दिनमा उहाँले अझै ठुलो पद पाएर ठुलो माथिसम्म गएर हाम्रो लागि धेरै उन्नति गर्ने हाम्रो आशा छ र उहाँकै समर्थनमा उहाँको त्यही उद्देश्यलाई पुरा गर्न लागि यहाँदेखि हामीले उहाँलाई कलकत्तामा गएर काम गर्नको निम्ति उहाँ भोलिको दिनमा एमएलए को उम्मेदवार भई उहाँले यहाँको सम्पूर्ण बहुमतले लाखभन्दा लाखौँ भोटले जितेर हाम्रो गाउँ र पिछडिएको कुना कुनाको ठाउँको लागि उन्नतिको लागि काम गर्नु अवसर पाओस् भनेर चाहिँ आज हामीले मन्दिर प्राङ्गणमा यो शिव मन्दिरको प्राङ्गणमा उहाँको नाममा समर्थन स्वरूप प्रार्थना गऱ्यौँ। भगवान्लाई, भगवान् महाकाल बाबालाई हामीले प्रार्थना स्वरूप यो उयो गऱ्यौँ र आउँदो दिनमा यो ठाउँबाट उहाँलाई नै माथिबाट टिकट पाओस् भन्ने हाम्रो चाहना छ।
महाकाल महाकालेश्वर।
तपाईँको नाम?
म जीवन मगर र हाम्रो यो समस्त यहाँ जति पनि हुनुहुन्छ यहाँ समस्त हाम्रो सक्रिय कार्यकर्ता हो टिएमसी पार्टीको।
यता उपरोक्त सम्बन्धमा कुमारग्राम विधानसभा कोअर्डिनेटर प्रकाश बडाइकले गाउँलेहरूले प्रशंसा गर्नु एउटा पक्ष हो र दलको प्रार्थी चुनाव भनेको दलको शीर्ष नेता औ दलको नेत्री मुख्यमन्त्री ममता ब्यानर्जीमाथि रहेको बताउँदै वर्तमानमा बंगालमा हामी सबैको एकमात्र प्रार्थी ममता ब्यानर्जी रहेको र बङ्गालको आफ्नै छोरी नै हामीलाई चाहिएको जनाएका छन्।